नमस्कार, नेसनल वर्ल्ड टेलिभिजनको दैनिक प्रस्तुति कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म दिपेश दहाल। दर्शकवृन्द, कार्यक्रम आजको सन्दर्भमा हामी देशभर भएका सामाजिक, आर्थिक, राजनीतिक साथै हर क्षेत्रका विषयवस्तुलाई विश्लेषणात्मक ढङ्गले प्रस्तुत गर्ने गर्छौँ।
तिहार हिन्दू धर्मावलम्बीहरूको दशैंपछिको सबैभन्दा ठूलो पर्व हो। यो पर्व कार्तिक कृष्ण पक्ष त्रयोदशीका दिन काग तिहारको नामले सुरु भएर कार्तिक शुक्ल पक्षको द्वितीया तिथिको भाइटिकासम्म 5 दिन मनाउने गरिन्छ। तिहारलाई फुलमालाको पर्व पनि भनिन्छ। तिहारमा सयपत्री र मखमली फुलको विशेष महत्व रहन्छ। अझ भन्ने हो भने सयपत्री फुलको सुगन्ध चारैतिर फैलिएको हुन्छ। दिदी बहिनीले दाजुभाइलाई सप्तरङ्गी टीका र फुलको माला लगाइदिन्छन् भने यमपञ्चकको पाँचौं दिन फुल हुनै पर्छ। तिहारमा विशेष प्रयोग हुने सयपत्री फुलको 90% माग भने स्वदेशी उत्पादनले धान्ने गरेको छ। यति बेला किसानलाई फुल टिप्न र बजार पुर्याउन भ्याइ नभ्याइ छ। यति बेला घर आँगन बगैँचादेखि बारीसम्म जताततै सयपत्री र मखमली ढकमक्क देखिन्छ। ढकमक्क फुलहरू फुलेको देख्दा त मनै लोभिन्छ। जताततै थुङ्गे फुलले राता मेतर आकर्षक देखिन्छ। सजावटका लागि होस्, लक्ष्मी पूजा गर्न होस् अथवा दाजुभाइलाई पुज्न सयपत्री नै प्रयोग गरिन्छ। तिहार सुरु भएसँगै तिहारका लागि सयपत्री बजारसम्म पुर्याउनका लागि भने किसानहरूलाई हतारो छ। नेपाल फ्लोरिकल्चर एसोसिएसनले यसपटकको तिहारमा 15.5 लाख सयपत्री फुलको माला खपत हुने अनुमान गरेको छ। त्यसमध्ये 13 लाख स्वदेशी उत्पादनले धान्ने र 2.5 लाख माला मात्र आयात हुने आकलन गरिएको छ। गएको वर्ष पनि लगभग 1 करोडको सयपत्रीका माला आयात भएको थियो। नेपालमा वर्षैनी 15 देखि 20% फुलका माग बढ्ने गरेकाले किसानहरू पनि फुल खेतीमा आकर्षित छन्। तिहार सुरु भए लगत्तै फुल किसानदेखि व्यापारीसम्मलाई भ्याइ नभ्याइ सुरु भएको छ। अघि पछिको तुलनामा तिहारका बेला सयपत्री, मखमली र गोदावरी फुलको प्रयोग धेरै हुने भएकाले माग बिस्तारै बढ्दैछ। नेपाल फ्लोरिकल्चर एसोसिएसनका अनुसार यस वर्ष पनि माग धान्न पुग्ने गरी फुल उत्पादन भएको छैन। तिहारमा करिब 15,50,000 सयपत्री, 3 लाख मखमली र 15,000 गोदावरी फुलका माला प्रयोग हुने फ्लोरिकल्चर एसोसिएसनका अध्यक्ष मिनबहादुर तामाङको भनाइ छ। थोकमा 1 मिटरका सयपत्री फुलका मालाको मूल्य 55 देखि 60 रुपियाँ र मखमली अनि गोदावरी फुलको मालाको मूल्य 35 देखि 40 रुपियाँसम्म पर्न सक्ने, साथै बजारमा उपभोक्ताले भने प्रति माला 70 देखि 80 रुपियाँसम्म तिर्नुपर्ने उनको भनाइ छ। तिहारको 5 दिनमा वर्षभरिको भन्दा सबैभन्दा धेरै कारोबार हुने गर्छ। 2076 को तिहारमा 29 लाख फुलका माला बिक्री भएकोमा 7 लाख माला आयात भएको थियो। गत वर्ष भने सयपत्री, मखमली र गोदावरीका 15 लाख फुलका माला खपत भएको एसोसिएसनको तथ्याङ्क छ। काठमाडौँ, भक्तपुर, ललितपुर, चितवन, धादिङ, मकवानपुर, नुवाकोट, काभ्रे, सिन्धुपाल्चोक, मोरङ, सुनसरी, कास्की, स्याङ्जा, धनुषा, महोत्तरी लगायत जिल्लामा सयपत्री फुलको व्यावसायिक खेती हुने गरेको छ। यसपालिको तिहारमा 10 करोड 9 लाख रुपियाँ बराबरको फुलको कारोबार हुने अनुमान गरिएको छ। सयपत्री, मखमली र गोदावरी फुलका मालाको मूल्य गत वर्षको भन्दा 5-10 रुपियाँ घट्ने जनाइएको छ। 2073मा करिब 5 करोड रुपियाँको 8 लाख सयपत्री र 3 लाख मखमली फुलका मालाको कारोबार भएको एसोसिएसनको तथ्याङ्क छ। यसैगरी 2074 सालमा बढेर 7 करोड 50 लाख रुपियाँ बराबरको 10 लाख सयपत्री र 5 लाख मखमली फुलका मालाको कारोबार भएको थियो। 2075मा भने करिब 9 करोड 25 लाख रुपियाँको 15 लाख सयपत्री, 7 लाख मखमली र 15,000 गोदावरी फुलका माला खपत भएको एसोसिएसनको तथ्याङ्क छ। 2076को तिहारमा करिब 18 लाख सयपत्री, 7 लाख मखमली र 15,000 गोदावरी गरेर 13 करोड 42 लाख रुपियाँको कारोबार भएको थियो। चालु आर्थिक वर्षको साउन असोजमा 1 करोड 84 लाख 55 हजार रुपियाँ बराबरको 207 टन फुल आयात भएको भन्सार विभागको तथ्याङ्क छ। तिहार हिन्दू धर्मावलम्बीहरूको दशैंपछिको सबैभन्दा ठूलो पर्व हो। यो पर्व कार्तिक कृष्ण पक्ष त्रयोदशीका दिन कागतिहारको नामले सुरु भएर कार्तिक शुक्ल पक्षको द्वितीया तिथिको भाइटिकासम्म 5 दिन मनाइन्छ। 5 दिनसम्म मनाइने भएकाले यसलाई यमपञ्चक पनि भनिन्छ। हिन्दू धर्मावलम्बीहरूले दीपावलीको रूपमा यस पर्वलाई धुमधाम साथ मनाउने गर्छन्। यस पर्वको नाम हिन्दी शब्दको त्योहार शब्दबाट विकृत हुँदै तिहार बनेको अनुमान लगाइन्छ। यसलाई दीपावली अनि दिवाली नामले पनि चिनिन्छ। यमराजले आफ्नी बहिनी यमुनाका घरमा आतिथ्य ग्रहण गरेको हुनाले यी 5 दिनलाई यमपञ्चक भनिएको हो। यही दिन भगवान धन्वन्तरीको जन्म भएको हुनाले यसलाई धन्वन्तरी जयन्ती वा धनतेरस पनि भनिन्छ। यसै दिन साँझमा घरको मूलद्वारको सामु यमराजलाई दीपदान गर्नाले मृत्युदेव प्रसन्न भई आरोग्यता तथा दीर्घ जीवन प्रदान गर्छन् भन्ने विश्वास छ। घरमा कहिले पनि अपमृत्यु वा अल्पमृत्यु हुँदैन भन्ने मान्यता छ। यमपञ्चकका क्रमशः काग, कुकुर, गाई, लक्ष्मी, गोवर्धन र भाइपूजा गरिन्छ। पिङ खेल्ने, दीपावली गर्ने र देउसी भैलो खेल्दै सेलरोटी आदि मिष्टान्न खाई रमाइलो गरी तिहार मनाउने गरिन्छ। 5 दिनसम्म मनाइने तिहारको सम्बन्धमा हिन्दू धर्मशास्त्रका पौराणिक कथाहरूको अनुसार सूर्यका छोरा यमराजले आफ्नी बहिनी यमुनाको निम्तो स्वीकार गरी बहिनीका घरमा गई रमाइलो मनाएको हुँदा यी 5 दिनलाई यमपञ्चक मानिएको कुरा हिन्दू शास्त्रमा उल्लेख गरिएको छ। यसरी रहँदा बस्दा यमुनाको व्यवहारले निकै प्रसन्न भई यमराजले बहिनी यमुनालाई जे मन लाग्छ वर माग भन्दा यमुनाले हरेक वर्ष आजकै दिन मलाई भेट्न आउनुपर्ने साथै दिदीभाइ दाजुबहिनीको प्रेम सदा अटल रहोस् र दाजुभाइको आयु कृति सदा वृद्धि होस् भन्ने वरदान मागिन्। यमराजले पनि तथास्तु भन्दै मनसा, वाचा, कर्मणा र शुद्ध चित्तले यस प्रकारसँग भातृ पूजा गर्ने गराउनेहरूको सदा उन्नति हुने तथा कृति पनि फिजिने वर दिई आफ्नी बहिनीसँग बिदा भई गएको र यसरी प्राचीनकालदेखि अहिलेसम्म अविच्छिन्न रूपले यो पर्व मानिँदै आएको परम्परा छ। तिहारले एकातिर मानव तथा पशु बीचको प्रगाढ सम्बन्धको चित्र प्रस्तुत गर्दछ भने अर्कातिर दाजुभाइ तथा दिदीबहिनी बीचको आत्मीय र पवित्र स्नेह एवं सम्बन्धलाई पनि यसले छर्लङ्ग पारेको छ। यसैगरी तिहारको सांस्कृतिक पक्ष पनि छ। नेपाल कृषि प्रधान देश हो। जब कृषक आफ्नो खेतमा सुनौलो फसल उमारेर अन्नरूपी सम्पत्ति घरमा ल्याउने समय जब हुन्छ, तब उसको खुसी एवं उमङ्गको सीमा हुँदैन। तब उसको खुसी एवं उमङ्गको सीमा नै हुँदैन। यस खुसीको अवसरमा ऊ भगवानको कृपा मानेर कृतज्ञता प्रकट गर्न पूजा गर्दछ। पहिले दशैं अनि त्यसको 15 दिनपछि आउने तिहार दुवै पर्वमा देवी दुर्गाका विभिन्न रूपहरूको पूजा आराधना गरिन्छ। सम्पत्तिकी देवी लक्ष्मीको पूजा घरमा अन्न धेरै आओस् भन्ने उद्देश्यमा गरिएको पनि अनुमान गरिन्छ। दक्षिण एसियाका धेरै देशमा विशेष गरी भारत, नेपाल, भुटान र म्यानमारमा यो पर्व विभिन्न प्रकारले मनाउने गरिन्छ। तिहार पर्व महान सांस्कृतिक पर्व हो, तर यसको पृष्ठभूमिमा जे जति सांस्कृतिक महत्त्व देखिएका छन् त्योभन्दा पनि बढी वैज्ञानिक महत्त्व देखा परेका छन्। जस्तो चराहरू भनेका वातावरण सन्तुलनका प्रतीक हुन्। बाली नालीमा लाग्ने किराहरू खाइदिएर चराहरूले कृषि प्रधान मुलुकका कृषकहरूलाई सहयोग पुर्याउने काम त यसै पनि गर्दै आएका छन्। अप्रत्यक्ष रूपमा उनीहरूले मौसम सन्तुलनको दिशामा पनि त्यति नै महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएका छन्। वर्षको एक दिन कागको पूजा गर्ने प्रसङ्गले मानिसलाई सधैँभरि चराहरू र उनीहरूका वासस्थानप्रति इमान्दार हुनुपर्छ भन्ने सन्देश दिन खोजेको बुझिन्छ। आफूलाई संरक्षण दिने प्रति हामी सबैले कुकुरले जत्तिकै इमान्दार हुनु कुकुर पूजाको प्रसङ्गले बुझाउँछ। त्यस्तै गाईबाट दुधदेखि मलमूत्र र हलो तान्ने बहर दिएर हाम्रो जीवन बचाउने बहरले हलो तानेर र पहाड पर्वतले अक्सिजन दिएर सम्पूर्ण प्राणीको प्राण बचाउने गरेको बुझिन्छ। त्यसैले यति बेला गरिने गाई, गोरु र गोवर्धन पर्वतको पूजाको अर्थ पनि उनीहरूप्रति इमान्दार हुनुपर्छ भन्ने हुन्छ। लक्ष्मी पूजाको अर्थ धन सम्पत्ति प्राप्तिको कामना हो। धन कमाउनका लागि शरीर स्वस्थ र निरोगी हुनुपर्छ भने शरीर स्वस्थ र निरोगी रहन सदैव प्रसन्न चित्त रहन सक्नुपर्दछ।
दिदीबहिनीले दाजुभाइको र दाजुभाइले दिदीबहिनीको पूजा गर्दा यसको अर्थ मान्छेले मान्छेको सम्मान गर्न सक्नु र जान्नुपर्छ भन्ने सन्देश दिनु हो। संसार बिग्रेको मान्छेले मान्छेप्रति गर्ने व्यवहार सन्तुलित हुन नसकेर नै हो। जहाँ मान्छेबाट मान्छेको सम्मान हुन सकेको हुन्छ, त्यहाँ अहिलेको संसारमा विद्यमान आधाभन्दा बढी समस्या आफै समाधान हुन्छ। तिहार नेपालीहरू र विशेषतः नेपाली हिन्दूहरूको सबैभन्दा ठूला पर्वहरूमा एउटा पर्व हो। नेपाली हिन्दू पात्रो अनुसार कार्तिक कृष्ण पक्ष त्रयोदशीका दिन काग तिहारको नामले सुरु भएर कार्तिक शुक्ल पक्षको द्वितीय तिथिको भाइटिकासम्म जम्मा 5 दिन मनाउने गरिन्छ। हिन्दू चान्द्र मासिक पञ्चाङ्ग गणनाको तिथि अनुसार पर्ने भएकाले नेपाली चाडहरू निश्चित गते र तारिकमा नपर्ने हुनाले तिहार पनि अङ्ग्रेजी वा ग्रेगोरियन क्यालेन्डर अनुसार प्राय अक्टोबर वा नोभेम्बरको महिनाको सुरुमा पर्छ। तिहार 5 दिनका लागि मनाइन्छ, तर कहिलेकाहीँ तिहार 4 दिनमै सकिएको पनि रेकर्ड रहेको छ। काग तिहार कार्तिक कृष्ण त्रयोदशीका दिन काग पूजा गरिन्छ। काग अत्यन्त चतुर र चलाख पन्छी हो। काग सर्वभक्षी प्राणी हो। यसको पूजा गर्नुका विभिन्न कारण छन्। कागले सबैलाई समान दृष्टिले हेर्छ भने यसले अन्न बालीमा लाग्ने किरा फट्याङ्ग्राहरू खाइदिन्छ। कागलाई यमराजको सन्देश सुनाउने यमदूतका रूपमा पनि लिइन्छ। काग यमराजको अत्यन्त प्रिय भक्त पनि हो। यसैगरी हाम्रो समाजमा प्रचलित काग न्याय, कागबली आदि विविध शब्द कागसँगै सम्बन्धित छन्। कुकुर तिहार यमपञ्चकको दोस्रो दिन अर्थात् कार्तिक कृष्ण चतुर्दशीका दिन कुकुर तिहार मनाइन्छ, जसका सम्बन्धमा विभिन्न धार्मिक एवं सामाजिक मान्यता रहँदै आएको छ। यो दिनलाई नरक चतुर्दशी पनि भनिन्छ। कुकुरलाई पनि यमदूतका रूपमा लिइन्छ। कुकुर यमराजको अर्को प्रिय भक्त हो। कुकुरलाई आज्ञापालक एवं रक्षक मात्र मानिँदैन। विभिन्न अपराध गर्ने अपराधीहरू पत्ता लगाउने, अध्ययन अनुसन्धान गर्ने कार्य पनि कुकुरले गर्ने गर्छ। कुकुरले घरको रेखदेख तथा चोर डाकाबाट बचाउने कार्य गरी मानिसलाई सहयोग गर्दै आइरहेको छ। यसै गरी कुनै प्राकृतिक प्रकोप तथा दैवी विपत्ति हुने बेलामा पूर्व सूचना समेत दिन्छ। कुकुरलाई भैरवको वाहन पनि भनिन्छ। त्यसैले हामी कुकुर तिहारमा कुकुरलाई मनपर्ने खाना खुवाई पूजा गरी माला लगाइदिन्छौँ। गाई तिहार र लक्ष्मी पूजा कुनै पनि धार्मिक वा सामाजिक संस्कार गर्नु अघि गाईको गोबरले घर आँगन लिपोत गर्ने, गाईको गौत सबैतिर छर्कने, आफ्नो घर कोठा चोटा पवित्र तुल्याउने हिन्दूहरूको संस्कार हो। गाईलाई पशुधनका रूपमा पनि लिइन्छ। हिन्दूहरू गाईलाई लक्ष्मी र गौमाताका रूपमा मान्छन्। गाई जात्रा, गाईपाला, गौप्राणी आदि शब्दले गाईमा आधारित विविध प्रतीकात्मक अर्थ प्रदान गर्छ। लक्ष्मीलाई धनधान्यकी देवी एवं ऐश्वर्यकी प्रतीक मानिन्छ। कार्तिक कृष्ण औँसीको रातलाई अत्यन्त अँध्यारो रातका रूपमा लिइन्छ। यो अन्धकारमा रातलाई उज्यालोको प्रकाशले आलोकित पार्ने कार्य घर घरमा बत्ती बाली लक्ष्मीको आह्वान गरिन्छ। यसभित्र कुनै पनि किसिमको अन्धकारलाई आफूमा अन्तर्निहित चेतना शक्तिको प्रकाशले हटाउनु पर्ने सन्देश पनि पाइन्छ। गाईलाई लक्ष्मीको प्रतीकात्मक मानेर त्यसै दिन लक्ष्मी पूजा गरिन्छ। भगवान रामचन्द्रले लोककल्याणको भावनाले रावण आदि विविध असुरहरूको नाश गरेपछि कार्तिक कृष्ण औँसीको दिन अयोध्याको राजाका रूपमा राज्यारोहण गरेको खुसियालीमा अयोध्यावासीले दीपावली गरेको प्रसङ्ग होस् या यमराजले यमपञ्चकका 5 दिन आफ्नी बहिनी यमुना कहाँ बसेका कारण यस दिन मृत्यु हुने कुनै मानिसले नरक देख्नु नपर्ने विश्वासमा खुसी मनाउँदै दीपावली गर्ने प्रचलन आरम्भ भएको नै किन नहोस्, यी सबै प्रसङ्गमा यो दिनको ठूलो महत्त्व रहेको तथ्य स्पष्ट हुन्छ। सुख सम्पत्ति र ऐश्वर्य अभिवृद्धिको मनोकामना सहित कार्तिक कृष्ण औँसीका दिन माता लक्ष्मीको विशेष रूपमा पूजा आजा र अर्चना गर्नु तथा त्यसपछि लक्ष्मीकै प्रसाद प्रयोग गरी आफ्ना दराज, सेफ, भण्डार आदिमा स्वस्तिक चिन्ह अङ्कित गर्नु वा शुभलाभ लेख्नु हाम्रो धार्मिक परम्परा हो। दीपावलीमा तमसोमा ज्योतिर्गमय अर्थात् अन्धकारबाट प्रकाशतर्फ लागि आफूलाई आत्मिक रूपमा सुख सन्तोष प्रदान गर भनेको दिन चेलीबेटीहरू भैलो खेलेर रमाइलो गर्छन्। नेपालका प्रमुख पर्वहरूमध्ये दीपावली एक हो। तिथि अनुसार कार्तिक कृष्ण अमावस्याका दिन यो पर्व मनाइन्छ। नेपालमा यो पर्व लक्ष्मी देवीको पूजा गरी घरभरि दियो बाली मनाउने गरिन्छ।
नेपालमा यसलाई यमपञ्चकको एक भागको रूपमा मानिन्छ। वर्षका चार महत्त्वपूर्ण रातहरूमध्ये लक्ष्मी पूजाको रातलाई सुखरात्रि भनिन्छ। यस दिन स्त्री जाति विशेष गरी कुमारी केटीहरूले घर घरै गई भैलो खेल्ने चलन छ। गोरु तिहार, हल तिहार वा गोवर्धन पूजा चौथो दिन मनाइन्छ। पौराणिक कथा अनुसार गोवर्धन गोकुल नजिकै रहेको एक पर्वत हो। विश्वास अनुसार कृष्ण भगवान गोकुलमा गोपालहरूसँग बस्दथे। गोपालहरू देवताका राजा इन्द्रको पूजा गर्ने गर्दथे, तर इन्द्रबाट उनीहरूले केही पाउँदैन थियो। कृष्णले एक दिन गोकुलवासीहरूलाई केही नदिने इन्द्रको पूजा गर्नुभन्दा खनिज, घाँस, पानी, दाउरा दिने गोवर्धन पर्वतको पूजा गर्नु राम्रो हो भन्ने कुरा राख्छन् र सबैजना त्यसै गर्न राजी हुन्छन् र गोवर्धन पर्वतको पूजा हुन्छ। आफ्नो सट्टा गोवर्धन पर्वतलाई पूजा गरेकोले रिसाएका इन्द्रले गोकुलमा असिना र पानीको वृष्टि गराउँछन् र भगवान कृष्णले गोवर्धन पर्वतलाई हातले उचालेर सबै गोकुलवासीलाई आश्रय दिन्छन् र अन्त्यमा आफ्नो हार मानी गल्तीको लागि कृष्ण समक्ष क्षमा माग्दछन्। भनिन्छ त्यसै समयदेखि गोवर्धन पूजाको आरम्भ भएको हो। त्यसैले गोवर्धन, गोकुल, गोपाल यी शब्दहरूले त्यसबेलाको समाजमा गाईलाई दिएको सम्मानलाई प्रस्ट्याउँछ। वास्तवमा गोवर्धन पूजाको दिन तिहार यमपञ्चकको चौथो दिनमा पर्दछ र त्यस दिन घर घरमा गाईको गोबरले गोवर्धन पर्वतको प्रतिमा बनाई त्यसैको पूजा गरिन्छ। त्यसै दिन नेपालीहरूले सालभरि अन्न उब्जाउन हलो तानी मानिसहरूको पालनहारी गोरुको पनि पूजा गर्दछन्। भाइ तिहार तिहारको अन्तिम दिन अर्थात् कार्तिक शुक्ल द्वितीया तिथिका दिन यो पर्व विशेष उत्साहका साथ मनाइन्छ। यो पर्व दिदीले भाइलाई र बहिनीले दाजुलाई अनि त्यसै गरी भाइले दिदीलाई र दाजुले बहिनीलाई विशेष मान सम्मानका साथ विधिपूर्वक पूजाआजा गर्ने, मेवा मिष्टान्न आदि मनपर्ने कुरा खुवाउने, दिदी बहिनीलाई दान दक्षिणा एवं वस्त्र आदि दिने परम्परा छ। परापूर्व कालमा बहिनी यमुनाले यसै दिन आफ्नो भावना अन्तर्निहित गरेको पाइन्छ। दाजु यमराजलाई विशेष मान सम्मान गर्दै भाइ पूजा गरेको धार्मिक महत्व छ। यमपञ्चकका 5 दिन यमराजले यमुनाको घरमा वास गर्छन् भन्ने हाम्रो धार्मिक विश्वास छ। यी 5 दिन इन्द्रादि 10 दिक्पालले राजा बलिका लागि आफ्नो राज्य छाड्ने कथा पनि पाइन्छ। भाइ तिहारको दिन दियो, कलश र गणेशको पूजा गर्ने, यमराजको आह्वान गर्ने, बिमिरो, ओखर, तेल, मखमलीको माला, कटुस आदिको प्रयोगमा आफ्ना दिदी बहिनी र दाजुभाइको सुख, समृद्धि, आरोग्य एवं दीर्घायुको कामना अन्तर्निहित छ। लामो समयसम्म भेटघाट नभएका दाजुभाइसँग भेटघाट हुने, सम्बन्धमा आएको चिसोपन हटाई मिलन गराउने तथा सम्बन्धलाई अझ दिगो बनाउने माध्यमका रूपमा लिइन्छ। यमपञ्चकको पाँचौं दिन भाइटिका पर्छ। दिदी बहिनीले भाइटिकाको अघिल्लै दिन दाजुभाइलाई भाइटिकाको निम्ता स्वरूप पान सुपारी, फूल आदि दिने चलन छ। भाइटिकाका दिन टीका नलगाई केही खानु हुँदैन भन्ने मानिसहरूको विश्वास छ। टीकाको दिन बिहानै नुहाएर अष्टचिरञ्जीवीको पूजा गर्नुपर्छ। यमराज, हनुमान, विभीषण, परशुराम अष्टचिरञ्जीवी भित्र पर्छन्। भाइटिका गर्न ओखर, तोरीको तेल, बिमिरा, मसला, मखमली, दुबो तथा सयपत्रीको माला, रोटी, मिठा मिठा परिकारको आवश्यकता पर्छ। सबैभन्दा पहिले दियो, कलश तथा गणेशको पूजा गरी बिमिराको पूजा गरिन्छ। त्यसपछि दाजुभाइको मंगलको कामना गर्दै ढोकामा ओखरको तथा यमराजको पूजा गरी कालको बाटो छेक्नुपर्छ। पानी तथा तेलले 7 घेरा हाली दाजुभाइलाई छेक्नुपर्छ। फूल अक्षता, चन्दन तथा लाभाले पूजा गरी दाजुभाइको शिरमा तेल लगाइदिनुपर्छ र सगुनका रूपमा दही दिनुपर्छ। भाइटिकाका दिनमा दाजुभाइलाई लगाइदिने मखमली, सयपत्री तथा दुबोको मालाको छुट्टै महत्व छ। मखमली कहिले ओइलाउँदैन, सयपत्रीको रङ कहिले उडेर जाँदैन भने दुबो सधैँ हरियै रहन्छ। दिदी बहिनीले दाजुभाइको यश, आरोग्य, दीर्घायुको कामना गर्दै निधारमा सप्तरङ्गी टीका लगाइदिन्छन्। सप्तरङ्गी टीकामा भावना मिसिँदा शान्ति वर्षिन्छ। दाजुभाइप्रतिको प्रेम रङ जस्तै गाढा तथा निरोगी भइरहने विश्वास गरिन्छ। दिदी बहिनीले दाजुभाइलाई ढाकाको टोपी लगाइदिन्छन्। यसले आयु बढाउनुका साथै राष्ट्रियता झल्काउँछ। टीका लगाएपछि उपहार आदान प्रदान गरिन्छ। दाजुभाइ वा दिदीबहिनी नहुनेहरूले रानी पोखरी स्थित मन्दिरमा पूजाआजा गर्छन्।
हिन्दू धर्ममा टीकाको धेरै महत्त्व छ। पूजापाठपछि टीका थाप्दा आत्मामा धेरै आनन्दभूति हुन्छ। तिहारमा लगाइने टीका 7 रङका हुन्छन्। पहेँलो, निलो, सुन्तला रङको, सेतो, हरियो, रातो र कालो। 7 रङका यी टीकालाई सप्तरङ्गी भनिन्छ। सप्तरङ्गी टीकालाई निधारमा ऊर्ध्वाकार रेखामा सिधा लगाइन्छ। यसबाट 3वटा रङ घरमा पनि तयार गर्न सकिन्छ। हरियो रङको लागि हरियो घाँस पिनेर तयार गरिन्छ। सेतो रङ चामल पिनेर र कालो रङ कोइलाबाट वा बत्तीको कालिखबाट लिइन्छ। यसैगरी महाकवि लक्ष्मीप्रसाद देवकोटाको जन्मदिन विक्रम सम्वत 1966 साल कार्तिक 27 गते गाईतिहारी औँसी लक्ष्मी पूजाका दिन काठमाडौँको धोबीधारामा जन्मेका हुनाले यिनको नाम लक्ष्मीप्रसाद देवकोटा राखिएको हो। यी विराट र बहुमुखी प्रतिभा सम्पन्न साहित्यकारलाई नेपाली साहित्यका महाकवि मानिन्छ। हिरण्यकश्यपको वध यसै दिन विष्णु भगवानले हिरण्यकश्यपको वध गरेको बताइन्छ। लक्ष्मी र धन्वन्तरी प्रकट यसै दिन समुद्र मन्थनपछि लक्ष्मी र धन्वन्तरी प्रकट भएको भनिन्छ। वर्धमान महावीर स्वामीको निर्माण दिवस जैन धर्मावलम्बी अनुसार 24औं तीर्थकर महावीर स्वामीको निर्वाण दिवस पनि दीपावलीको दिनमा पर्छ। अमृतसरको स्वर्ण मन्दिरको शिलान्यास सिखहरूको निम्ति पनि यो दिन महत्त्वपूर्ण छ, किनकि यसै दिन अमृतसरमा सन् 1577मा स्वर्ण मन्दिरको शिलान्यास भएको थियो। नेपाल सम्बत यस दिन नेपाली सालको नयाँ वर्ष सुरु हुन्छ। मुगल वंशमा अन्तिम सम्राट बहादुर शाह जफर पनि दीपावली मनाउँथे र यस अवसरमा आयोजित कार्यक्रमहरूमा पनि उनी भाग लिने गर्थे। शाह आलम द्वितीयको समयमा शाही महललाई दीपावलीमा दीपहरूले सजाइन्थ्यो एवं लालकिलामा आयोजित कार्यक्रमहरूमा हिन्दू मुसलमान दुवै धर्मावलम्बीहरूले भाग लिने गर्थे। पन्जाबमा जन्मेका स्वामी रामतीर्थको जन्म अनि मृत्यु दुवै दीपावलीको दिन भएको थियो। महर्षि दयानन्द सरस्वतीको भारतीय संस्कृतिका महान जननायक बनेर दीपावलीकै दिन अजमेरको छेउमा देहत्याग गरेका थिए। दीन ए इलाहीका प्रवर्तक मुगल सम्राट अकबरको शासनकालमा राजकोष भण्डारको सामु 40 गज अग्लो बाँसमा एउटा आकाशदीप दीपावलीका दिन लगाइन्थ्यो। बादशाह जहाँगीरले पनि दीपावली धुमधामसहित मनाउँथे। अयोध्यावासीहरूले आफ्ना परमप्रिय राजाको आगमनमा खुसियाली मनाएका थिए। श्रीरामको स्वागतमा अयोध्यावासीहरूले घिउका दियाहरू बालेका थिए। कार्तिक मासको बाक्लो कालो अमावस्याको त्यो रात्रि दियाहरूको उज्यालोले जगमगाएको थियो। मानिसहरूले घर घरमा गल्ली गल्लीमा देव श्रीराम हाम्रा राम देवता हुन् भनेर नारा लगाउँदै घुमेका थिए। देव श्रीरामबाट विकृत हुँदै देउसिरी राम देउसिरे देउसी भएको अनुमान गरिन्छ। सोही परम्परालाई मान्दै आज पनि नेपालीहरू देउसी खेल्दै हिँड्ने चलन छ। देउसी खेल्ने टोलीलाई देउसे भनिन्छ र उनीहरूमा एउटा भट्याउने र अरू भट्याउनेको पछि पछि देउसिरे भन्ने हुन्छन्। देउसीको पछि एउटा अर्को कथा पनि जोडिएको छ। बताइन्छ, एकजना बलि भन्ने राजा पृथ्वीमा राज्य गर्थे। उनी अति नै दानी थिए। प्रत्येक दिन दान नगरी उनी केही खाँदैन थिए। यस पुण्यको प्रतापले स्वर्गादि लोकहरू हल्लिन थाले र देवताहरूले भगवान विष्णुको प्रार्थना गरे, जसमा विष्णुले बलिलाई दमन गरी पाताल पुर्याउने आश्वासन दिए। त्यसपछि वामनको रूप लिएर बलिलाई छल्न विष्णु त्यहाँ गए र ती पाउ जमिन दानको याचना गरे। त्यसपछि वामनको रूप लिएर बलिलाई छल्न विष्णु त्यहाँ गए र 3 पाउ जमिन दानको याचना गरे। यसमा बलिले सोचे, यो ब्राह्मण त्यसै सानो छ र यसका पाउहरू अनि अति साना छन् र यसका पाउहरू पनि अति साना छन् र यसले अति थोरै जमिन माग्यो भन्ने भ्रान्तिमा परे। तर बलिले दान संकल्प के सकेका थिए। वामनको रूप विराट भयो र एउटै पाउले समस्त पृथ्वी ढाकिदियो र अर्को पाउले आकाश। त्यसपछि तेस्रो पाउभरिको जमिन कहाँबाट दिने भनी बलि अन्यलमा परे र उनले आफ्नो टाउको थापे। शिरमा विष्णुको पाउ पर्न साथ बलि भाँसिएर पाताल पुगे। अन्त्यमा विष्णुसित उनले प्रार्थना गरे कि उनलाई वर्षमा एकपल्ट तिहारको बेला पृथ्वी घुम्ने अवसर दियोस्।
यस प्रार्थनालाई स्वीकारेर बलिलाई वर्षमा एकपल्ट आउने अनुमति दिए र बलि यही तिहारको मौकामा घुम्न आउँछन् भन्ने विश्वास गरी बलिको स्वागतमा दीप जलाइएको भन्ने पनि मान्यता छ। देउसीहरू बलि राजा आउन नभ्याएको र उनीहरूलाई बलिले पठाएको भनी देउसी भट्याउनेले भन्छन्। स्त्री जातिहरूले पनि बलिको स्वागतमा बलि गीत विकृत रूप भैली गीत गाउँछन्। औँसीको रातभरि भैली खेल्छन्। विशेष गरी हिन्दू धर्मावलम्बीहरूले तिहार धुमधामका साथ मनाउँछन्। हिन्दू धर्मावलम्बीहरूको बाहुल्य भएका कारण नेपाल र भारतमा तिहार बडो तामझामका रूपमा मनाउने गरिन्छ। तर तिहार मनाउने चलन यी दुई देशमा मात्रै सीमित छैनन्। पछिल्ला वर्षहरूमा नेपाल र भारतबाट अन्य देशमा बसोबास गर्नेको संख्या बढेसँगै विभिन्न देशमा तिहार मनाउने गरिन्छ। तिहारलाई भारतमा दीपावलीको नामले चिनिन्छ। यो पर्वका दिनहरूमा भारतका विभिन्न स्थानहरूमा मेला लाग्छन्। दीपावली एक दिनको पर्व नभएर पर्वहरूको समूह हो। दशैंपछि दीपावलीको तयारी गरिन्छ। दीपावलीको 2 दिन पहिला त्रयोदशीका दिन धनतेरस मनाइन्छ। यस दिन बजारहरूमा चारैतिरबाट मानिसको भिड लाग्छ। भाँडाकुँडाको पसलमा र साजसज्जाको पसलहरूमा अति नै भिड देखिन्छ। धनतेरसका दिन भाँडाकुँडा किन्नु अति शुभ मानिन्छ। यसकारण प्रत्येक परिवारले आफ्नो आवश्यकता अनुसार केही न केही किन्ने गर्छन्। यस दिन तुलसी अथवा घरको ढोकामा एउटा दियो बालिन्छ। भोलिपल्ट नरक चतुर्दशी अथवा सानो दीपावली मनाइन्छ। यस दिन यम पूजा हेतु दीपक जलाइन्छ। त्यसको भोलिपल्ट दीपावली मनाइन्छ। यस दिन घरहरूमा बिहानैदेखि नै तरह तरहका पकवान बनाइन्छ। बजारमा खिल, बतासा, मिठाईहरू, खाड्ग खेलाउने सामान, लक्ष्मी गणेश आदिका मूर्तिहरू बेचिन्छन्। ठाउँ ठाउँमा आतिशबाजी, पटेका पसलहरू सजाइन्छ। बिहानैदेखि नै मानिसहरू आफन्त र साथीभाइ कहाँ गएर मिठाई र उपहार बाँड्छन्। दीपावलीको बेलुका लक्ष्मी र गणेशजीको पूजा गरिन्छ। पूजापछि मानिसहरू आआफ्ना घर बाहिर दीपक र मोमबत्तीहरू बाल्छन्। चारैतिर बालिएका दियाहरूको कारण सबैतिरको दृश्य मनमोहक हुन्छ। रङ्गी बिरङ्गीका बिजुलीका बल्बहरूले बजार र गल्लीहरू जगमगाउँछन्। केटाकेटीहरू पनि पटेका झिरझिरे चलाएको दृश्य हेरेर अति खुसी देखिन्छन्। मध्यरातसम्म कार्तिकको अँध्यारो रात पूर्णिमा भन्दा पनि उज्यालो देखिन्छ। अर्को दिन मानिसहरू गाई गोरुलाई सजाउँछन् तथा गोबरको पर्वत बनाएर गोवर्धन पूजा गर्छन्। त्यसको भोलिपल्ट भाइको तिहार मनाइन्छ। दीपावलीको भोलिपल्ट व्यापारीहरू आआफ्ना पुराना बही खाता बदली गर्छन्। उनीहरू पसलमा लक्ष्मी पूजन गर्छन्। यस्तो मानिन्छ कि यस्तो गर्दा धनकी देवी लक्ष्मीको उनीहरूमाथि विशेष अनुकम्पा हुनेछ। कृषक वर्गको निम्ति यस पर्वको विशेष महत्त्व छ। धान पाकेर तयारी भएको कारण कृषकहरूका खेतहरू समृद्ध बन्छन्। कृषक समाज आफ्नो समृद्धिको यो पर्व उल्लासपूर्वक मान्छन्। यस वर्षको तिहार तिथिको घडबडका कारण काग र कुकुर तिहार एकै दिन परेको समितिले जनाएको छ।
हवस् त, कार्यक्रम आजको सन्दर्भ आजलाई यति नै। कार्यक्रम कस्तो लाग्छ? प्रतिक्रिया, सल्लाह, सुझाव दिन नभुल्नुहोला। साथै हामीलाई हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। भोलि पुनः नयाँ विषय र प्रसङ्गका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार। हेर्दै गर्नुहोला नेसनल गोल्ड टेलिभिजन।